उहाँको हिजो मात्रै बिहानको सिफ्ट, मर्निङ सिफ्ट 9 बजेको पहिलो सिफ्टमा चाहिँ उहाँले 40मा चाहिँ 39 मिलाउनु भएको छ। उहाँको लागि सबैले अब हामी चाहिँ उहाँको अनुभव चाहिँ अब यो परीक्षामा चाहिँ 39 मिलाउँदाको अनुभव पनि कस्तो भयो, कतिको खुसी हुनुभयो है, अनि त्यसपछि परीक्षाको माहौल चाहिँ कस्तो थियो, अनि क्वेसनहरू चाहिँ बुकबाट सोधिरहेको थियो कि बुकभन्दा बाहिरबाट चाहिँ क्वेसनहरू बढी आइरहेको थिए, त्यो सबै कुरा चाहिँ उहाँले भन्नुहुन्छ। पहिला उहाँलाई सुनौँ, त्यसपछि तपाईँहरूले पनि के प्रश्नहरू हुन्छन् भनेपछि त्यसपछि उहाँलाई सोध्ने है। ल, नाम परिचयबाटै भन्ने।
मेरो नाम शिवराज जोशी हो। हजुरहरू सबैले चिन्नुहुन्छ मलाई होइन? धेरैजनाले त चिन्नुहुन्छ नि मलाई।
चिनिहाल्छु।
मैले चाहिँ 40मा 39 मिलाएँ, एउटा बिग्रियो मेरो, फिनखाने बिग्रियो कि जस्तो लागिरहेछ है। मिनिङ थाहा थिएन, त्यही भएर अलिकति मिलेन। सुरुमा चाहिँ हाम्रो चित्र कस्तो आला के आला मनमा डर हुन्छ होइन, बाहिरतिर भित्र जाँदाखेरि डर त भयङ्कर लाग्छ, लुकिन पनि सकिन्न होइन। मलाई त भएको थियो है, हजुरलाई हुन्छ हुँदैन थाहा होइन, मलाई भएको थियो त्यस्तो। अनि भित्र गएँ, भित्र गइसकेपछि त्यो ट्याबमा बसाउँछ अनि सम्झाउँछ, ट्याबको बारेमा सिकाउँछ। त्यसपछि खोलेँ, मनमा डर थियो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। अघिल्लोचोटि फेल पनि भएको थियो मेरो, 36 मिलेको थियो अघिल्लोचोटि। अनि त्यही भएर एकचोटि पनि हुन्छ हुँदैन हुन्छ हुँदैन, ढुकढुक ढुकढुक भइरहेको थियो। अनि स्टार्ट गरेँ, जस्तै स्टार्ट भयो सुरुमै छिगेछाको चित्र आयो। त्यसपछि त्यो बाकसहरूलाई तिरपालले छोपिरहेको थियो, त्यो चित्र आयो।
थप्क्यो थप्का भन्छ नि,
त्यसपछि चाहिँ खङ्गे नुन आएको थियो। खङ्गे नुन चाहिँ म बिर्सेँ है के को बारेमा आएको थियो। खङ्गे नुन थियो, दुई तिनवटा थियो, खङ्गे नुन आएको थियो। त्यसपछि एउटा मिचुल पनि आएको थियो। मिचुल चाहिँ त्यो यतातिर भप दिएर उतातिर त्यो सम्बन्धित वर्डहरू लाग्ने खालको आएको थियो, त्यस्तो पार्टिकल खालको आएको थिएन मलाई। ग्रामर होइन त्यो, वर्डहरू हुन्छ नि, वर्डहरू मिलाउने त्यस्तो खाले आएको थियो। त्यसपछि यो मान्छे कुन ठाउँमा काम गर्छ भनेर एउटा पाइचार जस्तो आउँछ नि,
त्यो 7 नम्बरको क्वेसन आउँछ नि, यी सारामी इरानुन खोसुन अधिम निकाय मान्छेले
हो त्यस्तो वाला आएको थियो। हो यो मान्छे कुन ठाउँमा बस्छ भनेर आएको थियो। त्यस्तो थिएन, सहरमै कुनै ठाउँमा बसिरहेको थियो, छाङ्सो भनेर दिइरहेको थियो। अनि त्यो आएको थियो। त्यसपछि मूल्य हुन्छ नि, मूल्यहरू विभिन्न आइटमहरू राखेर चाडहरूको त्यो मूल्यहरू आएको थियो। त्यो मूल्यहरू पनि मिलाउन सकिन्थ्यो, त्यस्तो गाह्रो थिएन, सजिलै थियो। त्यसपछि तिम्रो ग्रामरमा चाहिँ फिनखानेको डागो र न्यागोको आएको थियो, त्यो पनि सजिलै थियो। अनि त्यसपछि एउटा चित्र आएर बिचमा पोस्टमा खाली ठाउँ आउँछ नि, एउटा त्यो आएको थियो। त्यो पनि सजिलै हुन्छ, यस्तो आउँथेन त्यो छुट्याउन सक्ने, जस्तै ओरिजिनल डुप्लिकेट हुन्छ नि, त्यस्तो केही थिएन, सजिलै थियो। अनि त्यसपछि एउटा औही चाहिँ आएको थियो, थोछीको औही आएको थियो, थोछीको आएको थियो। अनि एउटा युगेसिटको औही आएको थियो, दुईवटा औही आएको थिए। अनि मोसे थ्यानमा चाहिँ कामको समयबारे आएको थियो। मोसे थ्यानमा म चाहिँ विषय र समयमा झुक्किएको थिएँ, पछि मैले चाहिँ समय नै लगाएको थिएँ, तर समय नै रहेछ। अनि त्यसपछि लिसनिङमा मेरो चाहिँ 21देखि 24सम्म सेम प्याटर्न आयो है, 21 र 22मा आउँछ नि, 21देखि 24सम्म नै आयो। त्यसपछि 25 26मा हाम्रो 29मा आउँथ्यो नि पहिला पहिला, अहिले चाहिँ 37मा राखेको छ कि हो सर, डाइरेक्सनवाला आएको थियो, दुईवटा क्वेसन आएको थियो त्यो मलाई।
डाइरेक्सनमा
अनि त्यसपछि 30देखि 35सम्म त्यो 28मा आउँछ नि लिसनिङ, त्यो आएको थियो। 30देखि 35सम्म नै आएको थियो।
6वटा क्वेसन।
सर्टकटमै आउँछ त्यो, लङ आउँदैन, सर्टकटमै थियो। त्यसपछि हाम्रो 37मा चाहिँ क्यालेन्डरवाला आएको थियो, 37मा क्यालेन्डरवाला आएको थियो। अनि नै 36मा क्यालेन्डरवाला आएको थियो, 37मा चाहिँ घडीको चित्र आएको थियो।
लिसनिङ त सजिलै थियो। त्यसपछि 40 37मा 38 र 38मा चाहिँ कुन ठाउँमा दुई मान्छेको संवाद भइरहेको थियो, यो मान्छेहरू कहाँ छन् भनिरहेको थियो। अनि अर्को 39मा चाहिँ दुई मानिसहरू संवाद गरिरहेको थियो, मिल्ने कुराहरू छान भनिरहेको थियो। अनि केटाले 40मा चाहिँ केटाले केटीलाई खोजेको कारण किन हो भनेको थियो, तलब कम भएर भन्ने अप्सन थियो क्या, एन्सर चाहिँ त्यो थियो। अनि एउटा फ्योजी बान पनि आएको थियो, इन्भान्सनको प्रज्वलनशील पदार्थको त्यो आएको थियो।
अनि
अरू चाहिँ म धेरै जसो त बिर्सेँ है, याद गर्न सकिनँ मैले।
फिनखान कतिवटा आएको थियो?
फिनखाने खोइ फिनखाने मलाई त्यति धेरै याद भएन क्या, याद गर्न खोजे पनि याद हुँदो रहेन रहेछ क्या, गरेकै हो याद तर भएन।
लगभग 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 कतिवटा आएको थियो?
पाइचाट आएन मलाई। मैले चाहिँ इक्जाम 40-25 मिनटमै सकेको थिएँ। अनि एउटा फिनखानेलाई छोडेको थिएँ मैले, पछि त्यो फिनखानेलाई हेर्न लागेँ, त्यो जति हेरे पनि आउँदो आएन कि मलाई, आउँदै आएन। त्यो फिनखाने चाहिँ याद छ मलाई। त्यो के भनेको थियो, छिगु ओन्नान वा थान्सोरुल डट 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 भनेको थियो क्या, खोइ मिनिङै नआएर हो, आउँदै आएन।
त्यो हाम्रो जलवायु परिवर्तन छ नि, हो त्यो जलवायु परिवर्तनबाट चाहिँ आएको थियो उहाँलाई चाहिँ।
क्वेसन पेपर चाहिँ यहाँभन्दा सजिलै हुन्छ, सजिलै थियो मलाई त। त्यो किताब मिनिङ पढ्नुभन्दा पनि किताब पढ्यो भने पुग्छ होला जस्तो लाग्छ मलाई त।
अब चाहिँ
अरू केही? लास्टमा कलर भिजन पनि हालेको थियो।
ए नहाँस न यार, कस्तोमा
त्यो इक्जाम
एकछिन सुनौँ।
सकिसकेपछि कलर भिजन सबमिट गरेपछि कलर भिजन आउँछ, त्यो आइसकेपछि पछि स्कोर देखाउँछ।
अघि कतिवटा आएको थियो?
दुईवटा हो, युकेसीको र थोछीको।
अनि फिनखान?
लङ क्वेसन एउटा आएको थियो मलाई।
फिनखान।